यहाँ मृतक फेला पर्यो। मोरङमा जहाँ दुईटा बच्चा मृतक अवस्थामा जङ्गलमा भेटिएको थिए र आमा फरार थियो, त्यस बिचमा खास होटलबाट के कुराकानी आयो, यसमा घुस घुस कुरा आएको छ। दर्शकवृन्द, यो विषय गम्भीर कुरा छ, त्यसकारणले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। किन त आखिरी दुईटा बच्चाको हत्या भइसकेको कुरा हो, यसमा राज्यले किन यति चाहिँ चासो र विषयको कुरा गर्दैन भन्ने कुरा त तपाईँलाई आफैलाई थाहा छ। वास्तवमा यति 5 दिनको बिचमा त जस्तै हत्याराले पक्राउ पर्नु पर्यो होइन र? तर यसमा ती दुई बच्चाको निर्दोष बच्चाको के छ भन्ने कुरा तपाईँले आफै जान्नुहुन्छ। ती बच्चाहरू आफै मृतक भएको होइन, ती बच्चाको श्रीमान घरमा छ तर श्रीमती फरार छ। भएको आखिर के हो त भन्ने होटलका साहुसँग हामी कुराकानी गर्छौँ।
आउँदाखेरि किचनमा हतारेर मलाई मोमोको अर्डर दिनुभयो। कसरी भनेर सोध्नुभयो, 120 भनेर सोधेँ। अलिक चाँडो गरिदिनु ल मलाई भनेर भन्यो। हतारिँदै बस्यो, आएर यो झ्याल साइडको कुर्सीमा बस्यो है। झ्याल साइडको कुर्सीमा बस्दाखेरि उसले अत्तालिँदै झ्यालबाट बाहिर हेर्दै प्लाकपुक हेर्दै गर्ने त्यस्तो वातावरणले बस्यो। अनि त्यसलाई गेस गर्नु भन्ने कुरो चाहिँ म एक्लै भएको कारणले गर्दाखेरि म किचनमा थिएँ।
तपाईँले चाहिँ उहाँलाई किन नोटिस गर्नुभयो त नि? त्यो
रेस्टुरेन्टभित्रको कुरा चाहिँ अब सबै सामग्रीहरू भित्र हुन्थ्यो होइन। अब कि कतै खटाइ गर्ने हो कि होइन, केही गर्ने हो कि सामान झिक्ने हो कि भन्ने तरिकाले चाहिँ मैले वाच गरेँ। त्यो घटना भएको कुरो चाहिँ मलाई त्यतिखेर जानकारी थिएन होइन। ऊ चाहिँ मोमो खाएर हतारिँदै त्यस पछाडि किचनमा आएर पैसा दियो मलाई 120 रुपियाँ।
किचनमा आएर उहाँले पैसा नि बोकेको थियो?
पैसा बोकेको थियो 120 रुपियाँ खुद्रा पैसा बोकेर किचनमा आएर पैसा दियो। ल दाजु हतार छ, म जान्छु यो पैसा लिनु भनेर भन्यो। त्यस पछाडि देखेको थिएन, फर्स्ट टाइम देखेको।
तपाईँले पहिला पनि देखायो त्यो उनलाई? फर्स्ट टाइम देखायो। अनि जस्ट अनि
अनि त्यस पछाडि त्यसको ऊ हिँडेको लगत्तै 15-20 मिनट पछाडि उहाँको छिमेकी आउनुभयो यहाँ।
खोज्न
उहाँको छिमेकी हाम्रो राजकुमार भाइ भन्ने हुनुहुन्छ एकजना, यहाँ आइराख्नुहुन्छ नक्कलाले, यहाँ आइराख्नुहुन्छ नि त, उहाँ आइराख्नुहुन्छ, उहाँको छिमेकी भन्नुहुन्थ्यो होइन, उतातिरको छिमेकी अब भनेर यहाँ कुरा भयो होइन।
कसरी थाहा भयो तपाईँलाई उहाँको छिमेकी भनेर?
कुरा भइसकेपछि चाहिँ कस्तो भयो भने उहाँसँगको आज थकाइ लागेर आइयो दाइ भनेर भन्यो। उसले भनेपछि के भयो भाइ भनेर भने मैले, हाम्रो उसले आफै कुरा निकालेको, हाम्रो गाउँमा त एउटा आइमाईले चाहिँ बच्चा आफ्नै नानी बच्चा मारेर फरार छ, खोज्दा खोज्दा गरेर आएको, थकाइ लाग्यो भनेर भन्यो।
ए, उसले आफै कुरा निकाल्यो? यो त भोलिपल्टको कुरा कि त्यही दिनको कुरा हो त नि?
त्यही दिनको कुरो,
अनि त्यही दिन हराएको दिनको कुरा हो त, अनि भोलिपल्ट भेट्यो भने बच्चा त?
बच्चा भेटिएको दिनको कुरा हो यो।
भोलि बच्चा भटेको दिनको
बच्चा भेटिएको दिनको कुरा गर्दै हुनुहुन्छ क्या?
ए, भेटिएको दिनको कुरा गरे?
कुरो चाहिँ भेटिएको दिनको कुरो, जुन शुक्रबार साँझको कुरो होइन, साँझमा शनिबार चाहिँ
होइन, शुक्रबार, शनिबार। शनिबार।
त्यो त शनिबार साँझ भेट्यो नि बच्चा त।
शनिबार साँझको कुरो 6:30 बजे लगभग। अनि ऊ चाहिँ 7:15 बजे लगभग आयो थियो होला, 7, 7:15 बिचमा आयो त्यो केटा चाहिँ है। आएर हजुर
यस्तो एकछिन थोरै रोकेँ मैले तपाईँलाई। बच्चा मृत भेटिसकेपछि चाहिँ त्यो महिला यहाँ आएको रहेछ भन्ने चाहिँ बुझ्यो होइन त पछि चाहिँ?
बुझ्यो, हजुर हजुर। अनि त्यो महिलालाई चाहिँ खोजेर ऊ एकदम थकान अवस्थामा, अब गाउँ टोली सबै गाउँको सबैजना गएको थियो, पुलिस प्रशासन गएको थियो, जङ्गलमा खोजे, कता खोजे, आयो। आएपछि ऊ भाइले चाहिँ मलाई यसरी यस्तो यस्तो भयो गाउँमा भन्ने कुरा गर्यो। अनि हुलिया बतायो मलाई। हुलिया बताएपछि मैले डाउट गरेँ त्यो आइमाईमा
कस्तो हुलिया ठ्याक्कै मिल्यो तपाईँले भने उहाँले भने जस्तै?
मिल्यो, उसले भनेको र मैले जस्तो देखेको नि त्यसमा चाहिँ हुलिया मिलेको कारणले गर्दाखेरि अझ मैले भने त्यो भाइलाई फेसबुकमा सर्च गरौँ न, फोटो हेरौँ भने। त्यस पछाडि उसले फेसबुकमा सर्च गर्यो, सर्च गर्दा उसले भेटेन फेसबुकमा। नभेटेको कारणले गर्दा उसको पनि आफ्नो व्यापार छ, आफ्नो तरिकाले उसको पनि फोन आउनु थाल्यो, बिजी भयो। म पनि एक्लै भएको कारणले गर्दा म पनि बिजी भएँ। अनि त्यत्तिकै त्यो कुरै भएन। अनि साँझमा आएँ, त्यो कुरै निक्लेन। साँझमा फेरि उनीहरू गएर फेरि आउँदा पनि कुरै निक्लेन। त्यसको भोलिपल्ट फेरि चाहिँ त्यो भाइले मलाई फोटो पठाइदियो, 10 बजेर लगभग 51 मिनटमा फोटो छ।
फोटो पठाइदिएपछि मैले फोटो हेरेपछि छर्लङ्ग भएँ, ठ्याक्कै मिलेको।
ठ्याक्कै उही हो त? तपाईँ ठोक्का दिन सक्नुहुन्छ?
ठोक्कै त दिन अब के सक्नु, दुनियाँको अब फेस मिलेको छ, हुलिया मिलेको छ, सबै कुरो मिलेको छ, त्यो भएको कारणले गर्दा चाहिँ त्यही हो भन्ने चाहिँ जानकारी दिन्छु म।
अनि त्यही हो भनेर चाहिँ क्या, जस्तो उनले के चप्पलहरू त्यस्तो लगाएको केही थिएन,
चप्पलसम्म चाहिँ पुगिनँ म, चप्पलसम्म चाहिँ हेरिनँ मैले।
त्यहाँ चाहिँ हेर्नु भएन? त्यो भित्री कुरा त त्यो हेर्ने नै भएन।
हजुर हजुर हजुर, भएन।
तर जे अलिक लसङ पसङ गर्दै आत्तिँदै आउनुभएको, त्यहाँदेखि कता जानुभयो?
आतिथ्य आएको होइन। अब त्यहाँबाट यहाँ पैसा दियो काउन्टरमा, म पनि अरू कस्टमर थिएँ, म पनि एक्लै भएको कारणले गर्दाखेरि कता गयो निक्लियो होइन, कतातिर पूर्व पश्चिम कता गयो त्यो चाहिँ देखिनँ।
तपाईँले याद गर्नु भएन?
त्यस पछाडि चाहिँ याद गर्नु
यो तपाईँले प्रहरीलाई जानकारी दिनुभयो यो कुरा?
यो कुरा।
जुन कुरा तपाईँले भन्दै हुनुहुन्छ अहिले,
प्रहरीलाई त हाम्रो त्यो भाइले चाहिँ जानकारी दियो, मैले दिइनँ। त्यो हाम्रो जुन भाइ थियो नि उसैले जानकारी दियो।
भोलिको दिनमा तपाईँले यो बोलेको कुरा प्रहरीलाई गएर भन्न सक्नुहुन्छ?
मैले दिइसकेँ सबै कुरा, सबै दिइसकेको छ मैले प्रहरीलाई।
मुचुल्का उठाएर लगिसक्नु भयो होइन?
अघि सबै कागजहरू गरेर सबै उ गरेर प्रहरी के अरे जिल्लाबाट पनि आउनुभएको थियो, बेलबारीबाट पनि आउनुभएको थियो, गछियाबाट पनि आउनुभएको थियो। मैले सबै जानकारी चाहिँ दिएको छु।
तपाईँको यो होटलमा सिसी क्यामेरा छ कि छैन?
छैन सिसी क्यामेरा, सिसी क्यामेरा छैन,
छैन, राख्नु भएको छैन कि सन्तलामा छैन?
होइन राखेकै छैन, राखेकै छैन।
त्यस तपाईँ 100%, 101% उनी नै हुन् भन्ने
हन्ड्रेड अब मान्छेको फेस एउटै हुन पनि जान्छ कतिपय मान्छेको होइन। त्यो भएको कारणले गर्दा 100% चाहिँ म भन्न सक्दिनँ, तर उहाँको फेस र होइन र मलाई आएको फोटोमा चाहिँ म्याच गरेको छ, फेस म्याच गरेको छ।
म्याच गरेको छ। अलिकति तपाईँ चाहिँ त्यो महिला आत्तिँदै आएको कारणले गर्दाखेरि हतार गरेको कारणले नोटिस गरे।
सुरुमा चाहिँ मैले त्यही गेस गरेँ, जब फोटो आइसकेपछि चाहिँ मैले बिहान यही नै महिला हो भन्ने चाहिँ कन्फर्म भयो।
ठिक छ, अब
कतातिर हेर्ने गर्थ्यो बढी फोकस चाहिँ?
बढी बाटो रोडतिर, हजुर
रोडतिर हेर्ने, यहीँ झ्यालबाट
ए,
यही झ्यालबाट
हेर्ने।
च्याको चाहिँ गर्थ्यो?
च्याके च्याके गर्ने म पनि, किनकि त्यो त्यस्तो भएको कारणले गर्दाखेरि म एक्लै थिएँ, भोलि कतै सामान निकालेर हिँडिदिने हो कि के हो कि भनेर मैले पनि एकदम उ गरेँ।
उसलाई हेरिरहनु भएको थियो?
फोकस त उसलाई गरिरहेको थिएँ मैले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति मैले उसको भनौँ न सबै कुरा अनुहारदेखि लिएर कपडादेखि लिएर अलिकति
ठिक छ,
त्यो
वाच गरेँ।
ठिक छ,
हिँडाइ चाहिँ कस्तो थियो? हिँडाइको चाल
हिँडाइ अब त्यति अलिक हडबडे खालको क्या, हडबडे टाइपले हिँडिरहेको थियो,
हडबडे खालको
आत्तिएको टाइपको?
आत्तिएको टाइपले होइन। फेसमा पनि अलिक उज्यालोपन थिएन होइन, त्यस्तो।
त्यस्तो एकदम आत्तिरहेको त्यो मुहारमा त्यस्तो देखियो होइन, फेसको स्ट्रक्चरहरू त्यस्तो भइसकेको थियो।
हजुर हजुर त्यस्तो थियो। हजुर
ठिक।
यहाँ आउँदाखेरि निकै आत्तिएको अवस्थामा थियो भन्नुभयो होइन हजुरले?
हजुर
त्यो जस्तो उहाँको हिँडाइ चाल अनि जुन बेला शनिबार बिहान त उसको शनिबार बेलुका 4 बजेको समयमा त बच्चा भेटिएको थियो मृत अवस्थामा। त्यो जुन 4 बजेको अन्तरालमा घटना घटेको र त्यहाँ प्रहरी प्रशासन सबैजना स्थानीय सबैजना भेला भइसकेको कुरा हो।
हजुर।
त्यो अन्तरालको बिचमा चाहिँ त्यो उक्त महिला चाहिँ यो तपाईँको होटलमा आएर खाजा खाएको हो कि जस्तो पनि बुझ्यो, त्यस्तो हो?
अहिले पुलिस प्रशासनबाट आएर चाहिँ भन्नुभएको थियो,
हजुर
महिला यतैतिर घुमिरहेको थियो, मान्छेले विश्वविद्यालयमा धरी भेटिसकेको अरे, त्यताबाट अब घुम्दै घुम्दै गरेर यता निक्लिन सकेको पनि हुन्छ है।
हजुर। सुन्नु न, हजुरले भन्नुभयो नि शुक्रबार बेलुका, शनिबार, माफ गर्नु होला, शनिबार बेलुका 6, 6:30 बजेको अन्तरालमा यहाँ आइपुगेकी थिइन् अस्मिता कार्की।
यहाँ शनिबार 6:30 बजे 7 बजेको अन्तरमा, एक्ज्याक्टली टाइम चाहिँ थाहा भएन होइन, त्यतिखेर त्यही समयमा चाहिँ अन्दाजी त्यही समयमा चाहिँ आएर नस्ता एकदम हतारिँदै नस्ता अर्डर, मोमोको अर्डर, पहिले मोमोको प्राइस सोध्यो होइन, मोमोको प्राइस सोद्धाखेरि मैले 120 भने, मलाई अलिक चाँडो छ चाँडो गरिदिनु न भनेर भन्यो।
हजुर, त्यही समय अन्दाजी। हजुर, तर त्यो समय हजुर
चाँडो पनि भयो त्यतिखेर, अलिकति ढिलै हुन्थ्यो होला।
हजुर हजुर
अगाडि भर्खर जस्ट मोमो अर्डर गरेर अगाडि बस्ने एकजना अगाडि बसेर खाइराख्नु भएको थियो, अनि पानी पनि मजाले उम्लिरहेको थियो, अलिक चाँडै भयो हुन चाहिँ।
हजुर हजुर हजुर।
अनि उसले खाँदाखेरिको पनि मैले वाच गरेँ, अलिक हतारिँदै खाँदै गरेर अनि छिटो छिटो निक्लेर गइहाल्यो।
सुन्नु न, त्यो यो हजुरले एकदमै छिटो छिटो खाने, त्यो झ्यालमा हेरेको हेरै गर्ने, हेरिराख्ने।
हजुर हेरिराख्ने हेरिराख्ने।
जस्तो सुन्नु, त्यो महिला यहाँ तपाईँको होटलमा आएको टाइमको ड्युरेसन हेर्दाखेरि तपाईँले भनेअनुसार है, त्यो समयमा त उनको दुईवटा बच्चाको मृत अवस्थामा लासहरू भेटिएको थियो।
हजुर।
त्यहाँनिर त त्यति बेला त त्यो ठाउँमा मान्छेहरू धेरै थिए, जुन तपाईँले भन्नुभयो नि 6, 6:30, 7 होइन, 4 बजी त बच्चाको लास देखिया हो। त्यसपछि प्रहरी प्रशासन सिडिओ उतादेखि डिएसपी साहब एसपी साहबहरू आउनु पनि निकै टाइम लगाए होइन।
डिएसपी एसपी साहब।
लगभग 7, 7:30, 8 बजीसम्म त त्यहाँ मान्छे हजारौँ नै थिए।
त्यो बिचमा त उक्त महिला
सबैजना पुलिस प्रशासन, गाउँको सबैजना त्यही जङ्गलमा त्यही खोजीमा, अब सबैजना त्यतैतिर ध्यान भयो।
हजुर हजुर त्यही हजुर भयो।
उहाँलाई आउनलाई सहज भयो होला, यहाँ नास्ता खानुभयो जानुभयो होइन, अघि आएर
त्यतिखेरको हजुर त्यतिखेरको समयमा चाहिँ यहाँ आइछिन् भन्नु न होइन, यहाँ आइछिन् होइन, जुन अस्मिता कार्की चाहिँ यहाँ आएर तपाईँकोमा खाजा खाइन्।
हजुर खाजा खाएर
अचम्म लाग्दैन एउटा बच्चा आमाले मारेर त्यसरी चाहिँ विषादी सेवन गराएर त्यो लास त्यहाँ भेट्नु फाल्नु, अनि यहाँ आएर चाहिँ मोमो खाएर जानु
मारे। अचम्म अचम्मको मार्नु नै सबभन्दा ठुलो कुरो अचम्म होइन।
तपाईँको होटलमा आएर होइन। तर अब एउटा कुरा
एउटा आमाले बच्चा मार्नु त्यो नै ठुलो कुरो।
कति बोलेको यार डेली? डेली कति बोल्छ क्या?
अब त्यो मार्नेले चाहिँ मोमो खानु ठुलो कुरो होइन होइन, त्यो पनि चिकन मोमो अझ मजाले
भयो
चिकन मोमो खाएको।
होइन, चिकन मोमो खानु होइन।
मासु खानु,
होइन अब मोमोमा मोमो भनेर सोध्यो, अब चिकन मोमो भेज मोमो त्यो गरेन, हामीले बेच्ने चिकनै थियो, चिकनै दियौँ होइन। अब
तर उसकै आमा कुरा के पनि बाजिएको छ भने नि, धेरैको के शङ्का लागेको छ भने उनकै आमाले नै हत्या त गर्न, एउटा आमाले त हत्या गर्न कदापि पनि सक्दैन होला भन्ने धेरैको जनगुनासो छ।
हजुर
र आमा फरार हुँदै गर्दाखेरि कतै आमालाई चाहिँ अरू तेस्रो पर्सनले चाहिँ फरार गराएको हो कि अथवा त्यो बच्चा कसैले अरूले नै हत्या गरेर उक्त आमालाई चाहिँ गायब बनाएको हो कि भन्ने किसिमको शङ्काहरू पनि गरिरहेका छन् होइन।
शङ्कात्मक हजुर ओके
यो विषयमा तपाईँलाई चाहिँ
होइन। यो कुरा चाहिँ अब कस्तो भने अब प्रशासनमै गएर लिनु कुरा हुन्छ होइन।
हजुर हजुर
मैले चाहिँ यो कुरामा चाहिँ अब अरू कुरा अब आएको कुरामा मैले भन्ने कुरो हो, आएको थियो यहाँ आएर गयो, तर कसरी भौतारिरहेछ यसरी। अब के केटाकेटी मारेर म पनि मर्छु भनेर मर्नु नसकेर भौतारेको हो कि होइन, त्यो पनि हुनसक्छ। अब थर्ड पर्सन अरूले मारेर अब एउटा युजको लागि त्यो पनि हुनसक्छ।
तपाईँलाई जस्तो बिल
अब यो चाहिँ कुरो चाहिँ अब तथ्य तथ्य एकदम अब त्यो त पुलिस प्रशासन अब त्यहाँतिरबाट।
धेरै रहस्यमय छ जस्तो नि यहाँ तपाईँकोमा आएर मोमो खाएर उक्त अस्मिता कार्की निस्किँदै गर्दाखेरि उसको हिँडाइ त्यो जुन लडबडिएको टाइपको भन्नुभयो नि होइन,
2,40,000।
हजुर
त्यति बेला तपाईँले नोट गर्नु भएन पूर्व पश्चिम कता गइन् भन्ने कुरा?
त्यो चाहिँ नोट गरिनँ म पनि, मैले नोट गर्थेँ होला होइन। अब त्यस्तो टाइपले यहाँ अब अझै अब मलाई शङ्का चाहिँ मलाई के लाग्यो भने सामान झिक्देला के झिक्देला यता भित्र छिर्देला काउन्टरभित्र होइन।
पैसा चाहिँ तपाईँलाई काउन्टरमा आएर बुझाइन् कि
काउन्टरमा आएर बुझाएँ होइन, काउन्टरमा होइन किचनमा, किचनमा बुझाएँ, म किचनमै बिजी थिएँ।
उता किचनमै? भनेपछि तपाईँले ए भनेपछि उनले राम्रोसँग।